तोकिएको समयमा महाधिवेशनका लागि बेसमारी नै चासो राख्नु भएको छ।
जस्तो तपाईहरुले त राजनीतिक प्रतिशोध भन्दै गर्दाखेरि अहिले त अब अदालतमा पुगिसकेको छ, धेरै कुरा बोल्नु हुँदैन, सार्वभौम अदालतलाई विश्वास गर्नुपर्छ। तर राजनीतिक प्रतिशोध प्रमाणित गर्ने आधारहरू के पाउनुभयो? यत्रो दिन भयो सभापतिको
सबैभन्दा पहिला म देशैभरिका हाम्रा शुभेच्छुक साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध साथीहरूलाई आह्वान गर्न चाहन्छु। अदालती प्रक्रियामा छ, यसलाई प्रभावित पार्ने गरी काहीँ कसैले पनि सामान्य अभिव्यक्ति पनि नगरौँ म आह्वान गर्न चाहन्छु। तथापि हामीले राजनीतिक प्रतिशोध छ भनेर सुरुवाती दिनमा भन्दै गर्दाखेरि ए होइन कि भन्ने खालको एउटा समाजमा अथवा एउटा पक्षको त्यो एउटा धारणा थियो। बिस्तारै त्यो 6 दिनसम्म मैले पटक पटक जोडेको छु, 6 दिनसम्म बयानका लागि गरिएको विलम्बदेखि लिएर आजसम्म आइपुग्दा आम नागरिकले यो शैली जुन शैली अपनाइएर यो हिरासतमा राखिएर हिजोसम्म आइपुग्दा, हिजो हेर्नुहोस् न त्यही एकडको चाहिँ भौचर छ भौचर छ भन्दा त्यो परीक्षणबाट प्रहरीलेबाट नै होइन रहेछ, यो फर्जी रहेछ भनेर आयो।
आखिरीमा फर्जी रहेछ
त्यहाँसम्म अध्यादेश समेत के छ, व्यक्ति लक्षित छ, व्यक्ति लक्षित छ, रवि लामिछाने लक्षित छ,
भनेपछि सभापतिले राष्ट्रपतिले सिग्नेचर गरेको अध्यादेश रवि केन्द्रित मात्रै हो।
पक्का त्यही छ, त्यही देखिया छ। रकम अपचलन भएको र रकम फिर्ताका लागि हुने खालको छैन, मिलापत्र नै नहुने गरी आएका छन्। भनेको के छ भने अब यो आम नागरिक नेपालभित्र मात्रै होइन, नेपाल बाहिर पनि आम नागरिक अथवा विश्व जगतले पनि नजिकबाट हेरिराखेको छ यो मुद्दा। लोकतान्त्रिक अभ्यास र लोकतन्त्रको दुहाई दिने पार्टीहरूले अब एउटा चुनौती उहाँहरूलाई चाहिँ पक्का थपिएको छ। आज जसरी जे व्यवहार जुन शैली एउटा नयाँ दलको सभापति र नयाँ दलमाथि गरियो, भोलिका दिनमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको लोकतन्त्रको अभ्यास र अहिलेको लोकतन्त्रको लाई गरिएको यो दुरुपयोगको उहाँहरूले उत्तर कसरी दिनुहुन्छ होला? त्यहाँ गैँडाज भने जस्तो त हुँदैन होला, होइन? गैँडाज भने जस्तो त हुँदैन नि त्यहाँ त। हो, अन्तर्राष्ट्रिय जगतले नयाँ दल खुल्दै गर्दा नयाँ दलमाथि लगभग लगभग प्रतिबिम्ब लगाउने शैलीको जुन यो देखाएको छ अहिलेको गठबन्धनले, यो गठबन्धनले रवि लामिछानेलाई थुन्नुभन्दा बाहेकको अर्को कतिवटा बुँदा, 7वटा थियो कि अब 8वटा चाहिँ त्यो हिडन रहेछ क्या, त्यो लुकाइया रहेछ क्या अरे रवि लामिछाने थुन्ने। अर्को त्यो 7 बुँदामा त केही काम भएको छैन। अर्थतन्त्रको अहिलेको यो अवस्था, यो चरम जटिल अवस्थामा सुशासनका अझ भाषणहरू दिइराखिया छ। सुशासन, यो देशमा सुशासन र समृद्धिको रटान लगाउनेहरूले त्यो सुशासन र समृद्धि कति विकट बनाइसकेका छन् कि यति विकट बनाइसकेका छन् कहाँ पो छ भनेको यो नयाँ दलको ल न त नि सहकारीको 87 अर्ब फिर्ता गर्न, 87 अर्ब फिर्ता गर्दा हामी 21 जनालाई लगेर हाल्दै हुन्छ क्या, ल ल हाल, त्यहाँ छ त छैन नि त। सहकारीको जो पीडितहरू हुनुहुन्छ उहाँका पक्षमा काम छैन। आज सरकार गठनको यत्रो बेला यत्रो शैली, यो अहिलेको यो बिचका शैलीहरू हेरौँ, काहीँ केही काम छैन। एकजना रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने अनि रवि लामिछानेमा मात्रै छ र यो चिज अन्तर्राष्ट्रिय जगतले राम्रोसँग हेरिराखेको छ। नेपालमा लोकतान्त्रिक अभ्यासहरू के भइराखेको छ पक्का निहालेको छ। अब ती मञ्चहरूमा गएर कसरी प्रस्तुत हुनुहुँदो रहेछ त्यो चाहिँ हेर्न बाँकी छ।
जस्तो मान्यज्यू तपाईँहरूले यति भन्दै गर्दा तपाईँहरू कास्की का सडकहरूमा प्रदर्शन गर्दै गर्दा तपाईँहरू विरुद्ध मुद्दा छ, अदालतमा चाहिँ मुद्दा छ, तर संसदमा जुन कागज देखाइयो अथवा जुन चाहिँ प्रमाणहरू देखाइयो त्यो फर्जी भन्दै गर्दा अब के भन्न चाहनुहुन्छ सार्वभौम सांसदलाई?
हो, अब जब सदनकै विषयमा पोहोर सदन कहिले खुलेको थियो, यसपल्ट सदन खुल्ने छाँटकाँट केही देख्नु भएको छ? छैन। पोहोर असोजको अन्तिम, कार्तिकको पहिलो हप्तासम्म सदन चलिराखेको थियो, यसपल्ट भदौको अन्तिममै सदन बन्द गरियो। भनेको सदन देख्नै नचाहने, सदन मन नपराउने शैलीका हुनुहुन्छ उहाँहरू, यसले प्रमाणित गर्छ। जब सदन छैन, सदन नभएको बेलामा जनप्रतिनिधि होस् अथवा आम नागरिकले बोल्ने भनेको सडकमै हो। सडकमा बोलिरहँदा पनि हामीले सम्मानित अदालत लक्षित र सम्मानित अदालतलाई कहीँ कतै चोट पुग्ने खालका हाम्रा अभिव्यक्तिहरू हामी नेताले होइन, सामान्यभन्दा सामान्य आम हाम्रा शुभेच्छुकहरूले नै गर्नुभएको थिएन। त्यो अवस्थामा हामीलाई चाहिँ त्यो मुद्दा छ। अब सार्वभौम एउटा गरिमामय सदनमा फर्जी कुरा कसको रहेछ त नि?
मसँग प्रमाण छ, मसँग प्रमाण छ, मसँग प्रमाण छ भनेर, मसँग प्रमाण छ, थियो त्यहाँसम्म थियो, मसँग प्रमाण छ, मसँग प्रमाण छ भनेर दिएको त्यो अभिव्यक्ति र त्यो त्यत्रा महिना, लगभग महिना दिनभन्दा बढीका दिन भएको सदन अवरुद्ध, त्यो अवरुद्ध पछाडिका यी यसको जिम्मा अथवा मुद्दैको कुरा गर्दाखेरि सामान्य बोल्दा हामीले कहीँ त्रुटि नगर्दाखेरि मुद्दा लाग्छ भने एउटा गरिमामय सदनमा फर्जी कुरा गरेको पनि त मुद्दा लाग्न पर्ने थियो होला नि त।
यहाँ त राजनीति छोड्नेसम्मका कुरा छन् मान्यज्यू,
हेरौँ, मैले यति भनेको छु, त्यति मात्रै होइन, अझै दल फुटाउने अध्यादेश हेर्नुहोस् त, सरकार कहाँनिर छ, सरकार कहाँनिर छ? रवि लामिछाने नयाँ दल र नयाँ दलप्रति लक्षित यति धेरै, यसलाई त के भनौँ, ताण्डव र वितण्डा भनौँ, यति गरिसके पश्चात पनि अझै धितमर्या छैन। नयाँ दल फुटाउने खालको के अध्यादेशहरूको तयारी गर्दैछ, सदन डाकेका छैन भनेको लोकतन्त्रको लागि हामीले लड्यौँ, लोकतन्त्र हाम्रो, हामीले यो यति धेरै भाषण गरिरहँदा लोकतन्त्र कसका लागि रहेछ, कसका लागि रहेछ भने उहाँहरूका लागि मात्रै रहेछ नि त। दललाई समेत दुई दलीय अभ्यासको त्यो कल्पना भनेको लोकतान्त्रिक अभ्यास हो। अनि नयाँ आउँदै गरेका दलहरूलाई छेक्न गरिएको प्रपञ्चहरू यसलाई लोकतान्त्रिक अभ्यास मान्न सकिन्छ? सकिँदैन नि त। यो आम नागरिकले बुझ्नु भएको छ, विश्व जगतले नजिकबाट निहालेको छ। यसको परिणाम भोलिका लागि, नेपालका लागि, नेपाली यी पुरानो शैली रूढिग्रस्त भन्ने गरेर भोलि यो अभियान घातक किन हुँदैन?
घातक हुनेछ
अभियान रवि लामिछाने एउटा सकिनु भनेको अभियान सकिनु होइन।
जस्तो कि मान्यज्यू
एउटा एकछिन यो टुङ्ग्याउनु दिनुहोस्। रवि लामिछानेलाई सकाउनु, यो दल सकाउनु भनेको अभियान सकिन्छ? सकिँदैन नि त। यो अभियान रवि गाउँ गाउँमा जन्मिसकेका छन् रवि लामिछानेहरू, गाउँ गाउँमा विद्रोहको आगो त्यहाँ बलिसकेका छ। त्यो निभाउन आएको अध्यादेशले दल फुटाएर त्यो आगो निभ्दैन। रवि लामिछानेलाई यो वितण्डा मचाएर गरिएको प्रतिशोधपूर्ण व्यवहारले त्यो आगो निभ्दैन। त्यो आगो निभाउनका लागि सुशासन प्रत्याभूति हुनुपर्छ। त्यो आगो निभाउनको लागि भ्रष्टाचारका ती असरल 47 साल यताका ती काण्डहरूको छानबिन हुनुपर्छ। नागरिक स्तरमा त्यो आगो निभाउनको लागि आर्थिक क्रियाकलापको यो मन्दीबाट देशलाई उठाउन पर्छ।
उठाउनुपर्छ हो नि।
विदेश पलायनको यो भयावह यो अहिलेको यो स्थितिमा यहीँ देशमा अलिकति केही भने पनि विश्वास युवाको लिनुपर्छ। त्यो आगो निभाउनलाई रवि लामिछानेलाई जेल पठाएर अथवा नयाँ दललाई एकदम आउने, नयाँ दल खोल्नै नसक्ने, नयाँ दल बन्नै नसक्ने बनिहाले फुटाउने अध्यादेश लिएर आएर चाहिँ त्यो आगो निभ्दैन। यो चेतना होस् उहाँहरूलाई, कहाँ हराइरहनु भएको छ?
जस्तो कि मान्यज्यू तपाईँहरू एक ढिक्का हुनुहुन्छ भने रासोपालाई के डर दल फुटाउने अध्यादेशप्रति, कि तपाईँहरू बिच पनि कतै?
यस्तो होइन, स्वस्थ प्रतिस्पर्धाको लागि अहिले कुनै नियत हामीसँग सम्बन्धित होइन, अरू दललाई पनि साना दलहरूको सँगको साना दलदेखि नसहनुको कारण होइन, दुई दलीय दुईटा दल मात्रैको कल्पना, यी चिज त भोलिका लागि त खतराको सूची हो नि त। त्यसका लागि हामीमा कुनै त्यस्तो समस्या पनि छैन, हामीलाई त्यसको डर पनि होइन। तर हामीले लोकतन्त्र पक्ष र हामी लोकतान्त्रिक पार्टी हुँदै गर्दा त यो किसिमको अध्यादेश आउँदै गर्दा यसको विरोध त गरिहाल्छौँ नि।
जस्तो कि मान्यज्यू हामी त्यो खालको दल होइन भन्नुहुन्छ, भर्खर 2 वर्ष भयो तपाईँहरूको चाहिँ राजनीतिक यात्रा पनि 2.5 वर्षभन्दा लामो छैन, तर एउटा दलको नेतामा 5-5 जना नेताहरू चाहिँ लुछाचुडी गरेका समाचारहरू बाहिरिन्छन्। अझ भन्ने हो भने सभापति नभइसकेपछि त रासोपामा चाहिँ गुटगत मानसिकता हाबी छ भन्ने समाचारहरू बाहिरिएका छन्।
त्यो समाचार
तपाईँहरूका शुभेच्छकहरू बहुत निराश,
अब यस्तो यसलाई नै यसरी भन्न चाहन्छु म। यो 2 वर्ष यताको समाचारको हेडलाइन रवि लामिछाने र रासोपा बाहेक अरू केही छ र? छ र? छैन होला नि त। 2 वर्ष यताको समाचार रवि लामिछाने र रासोपा यति हो। अनि सहकारी पर्खिनुहोस् पर्खिनुहोस्, होइन, दलसँग त्यहाँभित्र गुट छ अथवा के छ भन्ने पनि समाचार हुन्।
तपाईँहरू पटक पटक विवादमा आउनुहुन्छ,
ती समाचारहरू चिर्ने माध्यम भनेको हाम्रो पहिलो महाधिवेशनले हो। पहिलो महाधिवेशन हामी जुन दिन सकाउँछौँ यी चिजहरू सबै चिज सकिन्छ। यसका लागि अझै प्रमाणित कसरी गर्नु छ भने दल खोल्दै गर्दा एक सिट नि जित्दैन होइन, अन्तिम अन्तिममा जिते एकजना रवि लामिछानेले राष्ट्रिय पार्टी बन्दैन, त्यस पछाडि नयाँ छन् केही नि जान्दैनन्, सदनमा कसरी प्रस्तुत होलान्, लगायत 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 लगायत। ऐको प्रश्न त्यहाँ गुट छ अथवा पदको लागि के छ के छ के छ, यो सबै चिजहरू हाम्रो महाधिवेशनबाट यो टुङ्गिन्छ।
तर तपाईँहरूका शुभेच्छकहरू निराश छन् क्या यी समाचारहरूले गर्दा।
म आह्वान गर्न चाहन्छु शुभेच्छुकहरूलाई, यो अभियानले मूर्त रूप लिएको छ। यो अभियान 79को अभियान जग हो, यसमा ढलानहरू हुन्छ पक्का। त्यो जग अहिले सभापतिमाथि साँचिएको प्रतिस्रोतले कहीँ कतै यो अलिकति तपाईँहरूमा त्यो छ भने तपाईँ आफ्नो ठाउँमा तपाईँको ठाउँको रवि लामिछाने तपाईँ हो, तपाईँको वडामा तपाईँ रवि लामिछाने हो, तपाईँको जिल्लामा तपाईँ रवि लामिछाने हो। सुशासनका लागि र भ्रष्टाचार अन्त्यका लागि आवाजहरूमा खरो बनेर प्रस्तुत हुनुहोला। आगामी दिन अहिले मैले भनिसकेँ, देशव्यापी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी पनि त छारेका छौँ, हामीले नि त साङ्गठनिक गतिविधि गरेका छौँ, हामीले नि त तलको भुइँ मान्छेका कुराहरू सुनेका छौँ नि त, पुगेका छौँ, घर घर पुगेका छौँ।
पुगेका छौँ, घर घर पुगेका छौँ।
यो हुँदैन।
जस्तो मान्यज्यू, यो सहकारी सम्बन्धी जुन अध्यादेश सरकारले ल्यायो भन्ने कुरा भयो, त्यसमा चाहिँ कुन कुन मुद्दाहरूमा चाहिँ प्रतिशोधको गन्ध देखियो?
जस्तो अब म एउटा चिज जोड्न चाहन्छु, जस्तो हिजोको बेलामा त्यहाँ रकम कसैले आफूले अपचलन गर्ने को कोले गरेका थिए, तिनीहरूले आफ्ना सम्पत्ति बेचेर मिलापत्र त हुन्थ्यो होला नि त। मान्नुहोस् जीबी राईले उसको त सम्पत्ति छ अरे सम्पत्ति, उसले कुनै दिन तिर्छु गर्छु भन्दा मिलापत्र नहुनेसम्मको यो खालको चिज आउनु लगायतका देशको 2 दिन अगाडि मुद्दा दर्ता या त्यस पछाडिको देखिया छ। अब समग्रमा यो विषयमा सहकारी पीडितको रकम फिर्तासँग सम्बन्धित विषयमा सरकारले गम्भीरतापूर्वक काम गरेको भए आज त्यो प्राधिकरण बनाउने भन्ने विषयले मात्रै आज यत्रा महिना लाग्ने हो। हामीले कहिलेदेखि जलेश्वर बैठकमा उठाएका विषय छन्, हामीले जलेश्वर बैठकमा बनाएको डाक्टर स्वर्णिम वाग्लेको प्रतिवेदनमा छ, त्यत्रो समय थियो नि त, छैन। यो अब मैले त यहाँ आम नागरिक देशभित्रका आम दाजुभाइ दिदीबहिनीहरूले मात्रै होइन, विदेशकामा पनि यी चिजहरू ए नयाँ दलप्रतिको लोकतन्त्रका लागि हामी भन्ने दलहरूले के अभ्यास गरिराखेका छन् त्यो बुझिराखेका छन्।
जस्तो अब यदि त पछिल्लो समय कानुन व्यवसायीहरूले पनि रविलाई माथि मुद्दा चलाउने कानुनी प्रष्ट आधार छैन भन्दै गर्दा यदि अदालतले दोषी ठहर गरिदियो भने रासोपाको भविष्य के हुन्छ?
हामी सबैभन्दा पहिला नेपालमा न्याय दिनेछमा विश्वस्त छौँ। भोलिका दिनमा तपाईँले भनेको जस्तो अथवा हाम्रो पक्षमा भएन त्यो हो भने मैले पटक पटक धेरै ठाउँमा जोडेको छु, यो अभियान हो। देशभरि धेरै रवि लामिछानेहरू जम्मा भइसकेका छन्। पार्टीको नेतृत्व हार्दिकताको साथ अधिवेशनबाट तय हुन्छ अनि यो अभियान टुङ्गिँदैन।
जस्तो अब यो मुद्दाको छिनोफानो गर्नै लगभग 5 देखि 10 वर्ष लाग्ने देखियो यो बिचमा, जस्तो सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू छन् होइन। अब यो बिचमा तपाईँहरूको पार्टी कसरी अगाडि बढ्छ? अनि जस्तो संसदीय दलको नेता चयन गर्ने प्रक्रियामा पनि विवादहरू देखिरहेछ तपाईँहरूको। आजबाट केन्द्रीय समितिको बैठक सुरु हुँदैछ, के छ एजेन्डाहरू?
अब यसमा यसरी लियौँ। सबैभन्दा पहिला संसदीय दलमा नेता चयनको विषयमा बाहिर आएका समाचारहरूसँग म त्यो समाचारलाई खण्डन गर्न चाहन्छु। त्यो विषयमा छलफलै चलेको छैन, त्यहाँ कसरी विवाद निक्लियो र छलफलै चलेको छैन। भने पछाडि भोलि र पर्सिको केन्द्रीय कमिटी बैठकले अधिवेशनका विषयमा मुख्यतः हाम्रो तोकिएको समयमा अधिवेशन कसरी गर्ने यो विषयमा, पछिल्ला यो अहिलेको गतिविधिलाई कसरी हेर्ने लगायतका एजेन्डाहरू सेट गरेर भोलिका दिनमा संसदीय दल चुन्नको लागि पार्टीभित्र त्यस्तो समस्या केही पनि छैन। यो आएका समाचारहरू समाचार मात्र हुन्। जसरी अहिले जस्तो यो बिचमा त निक्लिएको थियो नि त कार्यवाहक सभापति कसलाई कसलाई ए विवाद छ अरे, त्यही कार्यवाहक सभापतिमा के छ अरे, खोइ त हार्दिकताको साथ टुङ्गियो त कार्यवाहक सभापतिको विषय। यसै गरी हामीले संसदीय दलको पनि हामी टुङ्ग्याउँछौँ आवश्यक परेको खण्डमा।
जस्तो मुकुल ढकालको विषय फेरि पार्टीमा फर्किन्छु भन्ने छ, के छ?
फेरि फर्किन्छु भन्नलाई उहाँले अहिले जति समय यो पार्टीलाई समस्या पार्दा सुरुमा त पार्दादेखि सुरु गरौँ, पार्टीलाई समस्या पार्ने, पार्टीलाई समस्या परेको बेलामा यी बिचमा का उहाँले मिडियामा गएर दिएका अभिव्यक्तिहरू अनि त्यो एउटा फोस्रो एउटा स्ट्याटसको भरमा उहाँलाई पार्टीले स्वागत गर्दैन, त्यो मान्दैन।
तर उहाँले भन्नुभएको छ नि, रवि दाई मैले त भनेको थिएँ नि, जुन जुन कुरा तपाईँलाई चाहिँ घचघचाएको थिएँ त्यही मार्गमा पार्टी बहँदैछ नि दाई भन्नुभएको छ नि, मिलौँ भन्नुभएको छ फेरि।
होइन, त्यो होइन, त्यही त मैले भने नि, उहाँलाई जुन जुन शैलीसँग एउटा यत्रा समयको बिचमा अप्ठ्यारो परेको बेलामा जुन प्रस्तुत हुनुभयो, जसरी प्रस्तुत हुनुभयो, अनि अहिले आएर एउटा फोस्रो एउटा स्ट्याटसको भरमा पार्टीले उहाँलाई स्वागत गर्ने भन्ने हुँदैन।
जस्तो अन्तिम प्रश्न मान्यज्यू, पछिल्लो समय चाहिँ तपाईँहरूको पार्टी कार्यकर्ता पङ्क्तिमा हेर्ने हो भने अहिले पनि डाक्टर स्वर्णिम वाग्लेलाई चाहिँ कङ्ग्रेसी नजरले अलि बढी, शङ्काको दृष्टिले बढी हेरिएको अथवा चाहिँ स्वर्णिमप्रति नै तरबारहरू तेर्स्याइएको, यिनैले चाहिँ बर्बाद पार्लान् कि भन्ने खालका टिका टिप्पणी छन्, यसलाई के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो गरौँ, यो पनि यसरी छिराउँ, यस्तो गरौँ यसलाई सबैभन्दा पहिला हामी कोही पनि अर्को कुराबाट आएका होइनौँ, आफ्नो आस्था।
किन विश्वास गर्न नसकेको नेतृत्वलाई?
उसो भए त मलाई नि त एमाले एमाले भन्ने भयो नि त, म त खुलस्त छु, म त्यहाँ थिएँ पहिला, त्यहाँको सङ्गठनमा थिएँ, अखिलको राजनीति सक्रिय राजनीति गरेकै हो।
राजनीति गरेकै हो अखिलको सक्रिय।
चुनावको 4 वर्ष अगाडि मात्रै सदस्यता रिन्यू नगराएको हो, त्यागेको हो, चुनाव हुनु 4 वर्ष अगाडि।
त्याग
भनेको एकुन्टा पृष्ठभूमिबाट आएका साथीहरू हुनुहुन्छ। त्यो आधारमा तल भुइँमा ए फलानुबाट आएको फलानुसँग आकर्षण छ, फलानुपट्टिबाट आएको फलानुसँग आकर्षण छ, यो खालको भयो। मिडियामा बिचमा यो खालको भ्रमहरू निकाल्नका लागि आएका छन् समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी जम्मा यो बिचका दशौँ वर्षको विवेकशीलहरूको अभियान, त्यस पछाडि नयाँ शक्ति बन्नपर्छ भन्ने, वैकल्पिक राजनीतिक शक्ति बन्नपर्छ भन्ने त्यो बहसको अभियान हो। त्यो अभियानमा हामी अर्का ग्रहबाट आएका होइनौँ। कुनै दलसँगको आबद्धता भनेको त्यो पुरानो ठाउँबाट अहिले त्यो लिगेसी कुनैमा पनि छैन, किनभने त्यहाँ भएन, राम्रो गरेनन् र त्यहाँ भएन, सकिएन भनेर आएको छौँ।
गर्न सकिएन भनेर
भनिसकेपछि केही गरेर सकारात्मक सोचबाट अगाडि बढ्न पर्नेछ। हुँ जस्तो त्यो पक्ष र विपक्षको पुरानोमा जस्तै त्यो हार्दिकता रहित त्यो शैली हामीमा छैन। आएका समाचारहरू यो पनि यी चिजहरू पनि म देशभरिका साथीहरूलाई यो त्याग्न म आह्वान गर्न चाहन्छु।
जस्तो उहाँ डाक्टर वाग्लेले चाहनुभयो भने तपाईँहरू सर्वसहमत दलको नेता बनाउन सक्नुहुन्छ, अनुभवका आधारमा पनि जिम्मेवारीका आधारमा।
चाहनुभयो भन्दा पनि यसलाई यसरी लेखौँ, कसरी लेखौँ भन्ने मैले उहाँको बौद्धिकतालाई मैले प्रशंसा गर्दाखेरि आफ्नो दलको नेतालाई प्रशंसा गर्यो भन्ने होला, तर विश्व जगतले उहाँलाई हेरेको र उहाँको त्यो एउटा बौद्धिकता त छ नि त। अनि राजनीतिमा पढे लेखेको युवा आउनुपर्छ, पढे लेखेको मान्छे चाहिन्छ भन्ने, अनि पढे लेखेको मान्छे चाहिन्छ भनेर आइसके पछाडि चाहिँ अनि कुतर्कहरूले चाहिँ उस्तै हुन्, यिनीहरू पनि यस्तै हुन् भन्ने खालको यो शैलीले त त्यो पढे लेखेका होइन सक्षम क्षमतावान मान्छेहरू आउने भन्ने चिज पनि त रोकिएला नि त। यो चिज राम्रो होइन। यस्तो मैले होइन, म यति धेरै प्रशंसा गरेँ भने मेरो दलको नेतालाई गरेँ भन्ने हुन्छ। विश्व जगतले चिनेको उहाँको बौद्धिकतालाई पार्टीले प्रयोग गर्नुपर्छ।
जस्तो अब यो सरकार परिवर्तनको हल्लाहरू चलिरहेछ, यदि सरकार परिवर्तन हुने जस्तो अवस्था आयो भने तपाईँहरूको
यसलाई
फेरि जाने हो,
होइन,
भूमिका के हुन्छ?
मन्त्री लिन जाने हो रासोपा फेरि?
9 महिना एकछिन 9 महिनाको थियो एउटा चक्र, त्यो घटेर 3-4 महिनामा आएको छ नेपालमा। अब यो त नौलो कुरै होइन। 35 वर्षको बिचमा सरकार बनेको भोलिपल्टबाट यो टुट्छ गठबन्धन अथवा नयाँ सरकार बन्छ, यो चिज त सधैँ चलिराखेको चिज हो। अहिले पनि त्यहाँभित्र राम्रै खिचडी पाकेको छ, किनभने स्वभावहरू स्वीकार्नका लागि तत्स्वभावहरू, अझै भनौँ तत्स्वभावहरू स्वीकार्नका लागि हम्मे हम्मे पर्ने नै थियो। त्यो दुईटा ध्रुव, उत्तरी ध्रुव र दक्षिणी ध्रुव एक ठाउँमा रहँदाखेरि दुनियाँलाई चकित भएकै हो। भनिसके पछाडि त्यो नहुने कुराहरू गरे पछाडिका परिणामहरू नहुने नै आउँछन्। एउटै लक्ष्य कस्तो भने एउटा नयाँ दलको एउटा नयाँ सभापति सकाउँ भनेर बनेको गठबन्धन त कति कर्कलाको पानी थियो त, अब बिस्तारै आगामी दिन छर्लङ्ग हुन्छ।